म शिशिर मोक्तान है। आज यस हरिमोहन हलमा कोभिड-19 हेल्प डेस्कको तत्त्वावधान साथै युनाइटेड इम्प्लोइजको जोइन्ट भेन्चरमा एउटा oxygen detection camp cum thermal detection camp र सेनिटाइजेसन साथसाथै कतिवटा दबाईहरू साथै ग्लोभ्सहरू, मास्कहरू वितरण गर्ने कार्यक्रम भयो। र यसमा विशेष गरेर हाम्रा एनबी खवासज्यू जो कोभिड-19 हेल्प डेस्कका चिफ कन्भेनर हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्छ र साथै रोगी कल्याण समितिका प्रेसिडेन्ट मिलन डुक्पाज्यू पनि हुनुहुन्थ्यो है। र यो क्याम्पको उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ अहिले हेर्नुहोस्, यो महामारीमा है कसै न कसैले आफ्नो कन्ट्रिब्युसन दिनै राखेको छ है, कुनै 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 न कुनै एङ्गलबाट कन्ट्रिब्युसन दिइ नै रहेको छ समाजमा है। यो पेन्डेमिक हो, महामारी हो है, अनि यसमा सबैको जुन चाहिँ कार्यक्रमहरू छ त्यो सराहनीय छ र आफ्नो आफ्नो लेभलले गरिरहेछ। अनि योभन्दा पहिला वक्ताहरूले तपाईँलाई जनाइसक्नु भएछ र म यति मात्रै भन्न चाहन्छु है। अनि हामीले चाहिँ टार्गेट गरेको छु त 40 to 60 चाहिँ हामीले डिटेक्सन गर्नुपर्छ। अनि जस्ट इन केस हामीसँग के प्रब्लम भयो भने हेल्थ डिपार्टमेन्ट डिस्ट्रिक्ट हस्पिटलबाट पनि डक्टर एम रहमान र उहाँको नर्सिङ एसिस्टेन्टहरू पनि आउनुभएको थियो। जस्ट इन केस त्यस्तो केही प्रब्लम भयो भने चाहिँ अक्सिजन लेभल कम्ती एउटा कोभिडको सिम्टम देखा पऱ्यो भने चाहिँ हामीले यसको लागि पनि एरेन्ज गरेको थियौँ। तर यहाँ खुसीको कुरा है, यो हरिमोहन र यो लुइस जुब्ली एकदम सुरक्षित भएको हामीले फिल गऱ्यौँ, किनभने हामीमा 67जना चाहिँ अहिलेसम्म डिटेक्सन गऱ्यौँ र कसैको पनि अक्सिजन लेभल 90देखि बिलो थिएन है। अनि थर्मल डिटेक्सनमा टेम्परेचर पनि एज अ नर्मली एउटा नर्मल जुन चाहिँ रेन्ज छ त्यही रेन्जमा नै थियो क्या। That means यो एरिया सेफ नै छ र यस तपाईँहरूले अझै पनि यसलाई सेफ नै राख्नुहोस् है, किनभने precaution is better than cure है। क्योर गरेर दबाई खानु भन्दाखेरि चाहिँ तपाईँहरू प्रिकसन गर्नुहोस्। अनि यो क्याम्पको मेन उद्देश्य पनि त्यही हो कि प्रिकसन नै क्योर हो। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ लागिसकेर मात्रै त्यसको क्योर ट्रिटमेन्टमा जान्छौँ, तर अब चाहिँ हामी के हुनुपर्छ भन्दा चाहिँ लाग्नुदेखि वञ्चित हुनुपर्छ। हामी त्यो लाग्नुभन्दा अगाडि नै प्रिकसन मेजरहरू लिनुपर्छ, सो that हामीले गाउँ आफू मात्रै होइन, हामीले हाम्रो फ्यामिली सँगसँगै यो गाउँलाई पनि सुरक्षित राख्न सक्छौँ भन्ने हामीलाई लाग्छ। र हामीले यो कोभिड हेल्प डेस्क 19मा जुन चाहिँ पोस्ट जुन चाहिँ 2020मा पनि घर घर गएर दबाईहरू बाँड्ने काम गर्यो, जस्तै कतिवटा अवेरनेस क्याम्पहरू गर्यो। त्यति बेला त कोभिड के हो र घरबाट ननिक्लिनु भन्ने एकदमै अटेरी खालके थियो होइन माहौल। त्यो माहौललाई सबसाइड गर्नुको निम्ति पनि हामीले थुप्रो थुप्रो क्याम्प्सहरू राख्यौँ, हेल्थ डिपार्टमेन्ट पुलिस प्रशासनसँग मिलेर, र यो दबाई वितरण गर्ने, सुगरको दबाईहरू, अब कुनै अब एउटा टर्मिनल इलनेसको दबाईहरू पनि हामीले बाँड्ने काम गऱ्यौँ है। र यो 2021मा आएर चाहिँ यसको अर्कै रूप भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी जुन चाहिँ हेल्थको मेकानिजमलाई स्ट्रङ बनाउने हेतुले हामीले काम गरिरहेका छौँ। र यदि कसै महानुभावहरूलाई पनि यो oxygen detection camp, thermal detection camp र सेनिटाइजेसन जे जति पनि कार्यक्रमहरू तपाईँहरूको गाउँमा जरुरी लाग्छ भनेदेखिलाई चाहिँ तपाईँहरूले हेल्प डेस्क 19 कोभिड-19मा सोझै सम्पर्क गरिदिन म अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म दुक्या ब्लक रोगी कल्याण चेयरम्यान हो र अहिलेको अवस्था र अस्तिको पहिलाको 2020को त्यति बेला पनि मैले यो एज ए चेयरम्यान सामानहरू डिस्ट्रिब्युट गरेँ, साथमा रासन पानीहरू र कोभिडमा के के आइटम चाहिन्छ सेनिटाइज गर्नु त्योहरू सबै गरेँ। अहिले आजको दिनमा चाहिँ यहाँ हाम्रो रिचमन्डमा हाम्रो पार्टीले गरेकोमा म एकदमै धेरै धेरै धन्यवाद। र म यो आह्वान गर्न चाहन्छु कि हाम्रो जुन चाहिँ मास्क गभर्मेन्ट अफ इन्डिया बेङ्गलले मास्क, सेनिटाइजर घरिघरि र डिस्टेन्स मेन्टेन गर्नु भनेको छ, त्यो आधारित एकदमै सबैलाई म रिक्वेस्ट छ त्यो गर्नै पर्छ। त्यसले गर्दा कोभिडदेखि हामी बाँच्न सक्छौँ। र अहिले पनि म मोर देन 50,000 मास्कहरू, ग्लोभ्सहरू, ह्यान्ड सेनिटाइजरहरू डिस्ट्रिब्युसन गरेँ। पर अब पनि कसै समाज अथवा क्लबलाई चाहिएको खण्डमा मेरो नम्बर हो 9800041182, 9800041182।
मलाई उहाँहरूले एउटा चिठी लेखे समाज र क्लबकोदेखि, म उहाँहरूलाई पुरा सामान दिनु सक्छु, अलिअलि गरेर सेनिटाइज गरेर गाउँघरमा सुरक्षा दिने मेरो मन्तव्य यति हो भन्दै नमस्कार।
हाम्रो हिल तृणमूल कङ्ग्रेसको हाम्रो आफ्नो एउटा कोभिड-19 हेल्प डेस्क भन्ने छ र कोभिड-19 हेल्प डेस्कबाट हामीले के सुरु गरेका छौँ भन्दाखेरि जुन प्रकारको यो कोभिडको दोस्रो लहर छ, यो दोस्रो लहरमा हामीले एउटा के पायौँ भन्दाखेरि चाहिँ मानिसहरू हस्पिटलमा अक्सिजन लेभल सेचुरेसन पोइन्टमा पुगेर चाहिँ मान्छेहरू मर्दै गरेको चाल पायौँ हामीले। मतलब यस्तो स्टेजमा पुग्छ हस्पिटलमा कि त्यति बेला सेचुरेसन त्यो रिकभरी गर्नै नसक्ने अवस्थामा। त हामीले एउटा माइक्रो लेभलबाट सुरु गऱ्यौँ। जस्तै अब हामी आज यहाँ गर्दैछौँ, अब भोलि पर्सिदेखि हामी चाहिँ रिमोट कर्नरमा जान्छौँ, सब सेन्टर लेभलमा हामी जान्छौँ। Health sub centre health डिपार्टमेन्टको sub health centre लेभलमा जान्छौँ। त्यहाँ गएर हामी अक्सिजन लेभल डिटेक्सन क्याम्प हामी यसरी आज सुरुवात भयो, त्यो अक्सिजन लेभल डिटेक्सन क्याम्प हामी त्यहाँ गर्छौँ। अनि त्यहाँ हामी टेम्परेचर पनि हेर्छौँ, अक्सिजन लेभल कम्ती छ भने कसरी कम्ती भएको छ भने, अलिकति मात्रै कम्ती छ भने कसरी त्यसलाई इम्प्रुभ गर्ने भन्नेमा एक्सर्साइजेसहरू छ, एक्सर्साइजहरू पनि हामी उहाँहरूलाई बताउँछौँ। अनि त्योभन्दा अझै यो छ भने हामीसँग जस्तै आज पनि हामीसँग हस्पिटलबाट डक्टर एएनएमहरू आउनुभएको छ, त्यसरी नै सब सेन्टर लेभलमा पनि गर्दाखेरि त्यहाँको एएनएमहरू हुन्छ। उहाँले इमिडिएटली अब त्यस्तो टेम्परेचर बेसी अथवा अक्सिजन लेभल कम्ती छ भने कसरी चाहिँ त्यो इम्प्रुभ गर्न सकिन्छ, हस्पिटलसँग इमिडिएट कन्ट्याक्ट गरेर उहाँलाई के व्यवस्था गर्नुपर्ने त्यो खालको व्यवस्था हुन्छ। र हामी चाहिँ एउटा माइक्रो लेभलमा गएर काम गर्ने यो अक्सिजन डिटेक्सन, किनभने अक्सिजन लेभल कम्ती हुँदैन, आज धेरैको स्वर्गवास भएको हामीले चाल पाउँदैछौँ। त्यसले गर्दाखेरि अक्सिजन लेभल चाहिँ टाइमली नै यसलाई डिटेक्ट गर्नु सक्यो, मेरो अक्सिजन अलिकति घट्दैछ भने टाइमली डिटेक्ट गर्नु सक्यो भने हामी लाइफ सेभ गर्न सक्छौँ भन्ने एउटा हेतुले हामीले यो गऱ्यौँ। अनि हामी सब सेन्टरमा लेभलमा अर्गनाइज गर्छौँ, उहाँ रिमोट ठाउँमा हामी त्यहाँ गएर एक दिनको क्याम्प मात्रै होइन, त्यहाँ हामी जहाँसम्म जहाँ पनि पुग्छौँ हामी त्यहाँ अक्सिमिटरहरू हामी छोडिदिइराख्छौँ, ताकि अरू दिन पनि त्यहाँको साधारण जनताले आएर, किन प्रत्येक घरमा अक्सिमिटर राख्नु सम्भव छैन। एउटा अक्सिमिटर किन्यो भने एक महिनाको डल्लै बजेटै बर्बाद हुन्छ र अक्सिमिटर हामी पनि त्यहाँ छोडिदिइराख्छौँ। जस्तै आज यहाँ हामीले गऱ्यौँ, यहाँ पनि आज हामी उहाँको इम्प्लोइजहरूलाई कतिजना आउनु सक्दैन, भोलिदेखि गर्नु सक्छ, र हामी अक्सिमिटर यहाँ छोडिदिइराख्छौँ, उहाँहरूलाई हामी सिकाइ पनि राख्छौँ अक्सिमिटर कसरी युज गर्ने, के गर्ने भनेर। त्यसले गर्दाखेरि आफै सेल्फ मोनिटर पनि गर्नु सक्छ, अनि कम्ती हुँदैछ भने अब के गर्नुपर्ने भने आफै सतर्कता अप्नाउन सक्दाखेरि हामी यो माइक्रो लेभलमै एउटा लाइफ सेभ गर्नु सक्छौँ भने एउटा इन्टरभेन्सन भनौँ न, यो हुनसक्छ। धेरै अब सङ्घ संस्थाहरूले सेफ होम पनि खोलिरहेको छ, राम्रो काम उहाँले गर्नुहुँदैछ, हामी त्यसको सराहना गर्छौँ। तर हामी चाहिँ एउटा माइक्रो लेभलमा गएर काम गर्ने, अनि our intention चाहिँ भेरी क्लियर कि हाम्रो जुन चाहिँ हेल्थ मेकानिजम छ, यो हेल्थ मेकानिजममा जुन प्रकारले कोभिड फाइट गर्दैछ हाम्रो मेसिनरिजहरू, हेल्थ मेसिनरिजहरूले, उहाँहरूलाई सपोर्ट पुर्याउने चाहिँ हाम्रो विशेषभन्दा विशेष हाम्रो यो उद्देश्य हो। त्यसले गर्दाखेरि लाइफ कसरी सेभ गर्न सकिन्छ, किनभने अझै थर्ड वेभ पनि आउँछ भन्दैछ, त्यसले गर्दाखेरि अहिले नै हामी किन तयारी हुनुपर्ने, किनभने नर्मली सास बढ्छ सास बढ्छ भन्छ मान्छेहरूलाई, तर सास बढ्छ भन्दाखेरि मेरो अक्सिजन लेभल कम्ती भएको भन्ने मान्छेलाई त्यति ज्ञान थिएन। अहिले चाहिँ थाहा हुँदैछ सास बेसी बढ्यो भने चाहिँ अक्सिजन लेभल कम्ती हुँदैछ भनेर। त्यसले गर्दा टाइमली अक्सिजन लेभल डिटेक्ट गर्ने चाहिँ यो एउटा क्याम्प आजदेखि चाहिँ हामीले हाम्रो जुन चाहिँ कोभिड हेल्प डेस्क 19 छ त्यहाँबाट हामीले आजदेखि सुरुवात गरेको। हामी यसरी नै यो अरू जग्गा पनि गर्दैछौँ। खरसाङमा हाम्रो एउटा एनजिओ छ, विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामी अप्रोच गर्छौँ, उहाँलाई आह्वान गर्छौँ। उहाँहरूले इच्छा गर्नुभयो भने उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ, हामी उहाँको गाउँमै आएर हामी यो अक्सिजन यो लेभल डिटेक्सन क्याम्प गराइदिन्छौँ। खरसाङमा एउटा एनजिओ छ, ट्रेस भन्ने छ, टिस्टा रङ्गीत इको सस्टेनेबल सोसाइटी भन्ने छ, उहाँहरूले पनि सिटोङ एरियामा यो काम यसरी अक्सिजन लेभल डिटेक्सन क्याम्प सुरु गरेको छ। यसले गर्दाखेरि हाम्रो इन्टेन्सन चाहिँ माइक्रो लेभलमा गएर हाम्रो यो जुन प्रकारको अहिले अक्सिजनको कमी हुँदैछ त्यो ज्ञात होस् अनि टाइमली यसलाई सठिक रूपमा एउटा पहल गर्न सक्यो भने लाइफ सेभ गर्न सकिन्छ भन्ने हाम्रो मकसद अनि हाम्रो हेल्थ मेकानिजमलाई चाहिँ हामी यसरी सपोर्ट पुर्याउने हाम्रो यो उद्देश्य हो।
हजुर, तपाईँहरूकै अहिले गभर्मेन्ट छ है, तपाईँहरूकै पार्टी उयस हुनुहुन्छ है, सत्तामा हुनुहुन्छ, तर पनि तपाईँहरूले एउटा सेफ होमको लागि यो पहाडलाई किन सोच राख्नु भएन?
अब यस्तो छ कि सेफ होम तपाईँ हेर्नुहोस्, कोभिड हस्पिटल तल खोलिरहेको छ होइन, आर्मीहरूले पनि खोलिरहेको छ, हस्पिटलहरू खोलिरहेको छ। यो तयारी हुँदैछ नि, आफ्नो आफ्नो प्रकारले तयारी हुँदैछ। जस्तै सेफ होम यहाँ खोलेको छ, जस्तै एनजिओजहरू आएर खोले, दुईवटा एनजिओजले खोलेको छ। हामी खुसी हुन्छ, हामी सेन्ट जोसेफ कलेजको फदरहरूले खोलिरहेको छ, तल हाम्रो कञ्चनजङ्घा वेलफेयर सोसाइटीले पनि खोलिरहेको छ। हामी उहाँलाई एकदम खुसी छौँ, हामी एप्रिसिएट गर्छौँ यो, किनभने यो महामारी हो नि त, सबैजना अघि आउनुपर्छ, एनजिओज पनि अघि आउनुपर्छ, एभ्री सिटिजन पनि अघि आउनुपर्छ। हामीले हाम्रो लेभलमा, हामी माइक्रो लेभलमा गएर हामीले काम गर्न चाहेको र गभर्मेन्टले कहीँ न कहीँ गभर्मेन्टलाई हामीले सहायता पुऱ्याउनुपर्छ। यो महामारी हो नि, no one is prepared for everything. र यसरी एनजिओजहरू किन आउँदैछ, हामी हाम्रो लेभलमा माइक्रो लेभलमा किन काम गर्न चाहँदैछौँ भने to support the health system.
दाजु, यो फर्स्ट वेभ, सेकेन्ड वेभ, अहिले यो थर्ड वेभ हो है, तेस्रो चरणमा तपाईँहरू फर्स्ट चरण र दोस्रो चरणमा नआएर तेस्रो चरणमा आउनुको कारण चाहिँ के?
होइन, यो अहिले तेस्रो चरण त आएकै छैन पाहाडमा, तेस्रो चरण त अहिले सुरु भएकै छैन।
होइन, अहिले जुन चाहिँ यो पार्सल लकडाउन त तेस्रो चरण चल्दैछ होइन, फर्स्ट चरण, तेस्रो, सेकेन्ड चरण र तेस्रो चरणसम्म आइन्जेलसम्म तपाईँहरू मौन रहनु र अहिले यो तेस्रो चरणमा आएर तपाईँहरूले यसलाई पहल गर्नु के कारण?
होइन, यस्तो हो कि फर्स्ट चरणमा हामीले आफ्नै प्रकारले काम गऱ्यौँ, यो सेकेन्ड चरणको सुरु फर्स्ट लकडाउन सुरु गऱ्यौँ, हामीले हेऱ्यौँ के स्थिति छ। सबैले सेफ होम खोलेर मात्रै हुँदैन नि, हामीले हेर्नु सेफ होम, सबैले सेफ होम खोल्नुभयो, त्यहाँ एउटा सपोर्ट पुगिरहेको छ। तर अब यसलाई अझै तल्लै लेभलमा यसलाई चेक गर्नु सक्यो भने अझै राम्रो हुन्छ भनेर हामीले यो माइक्रो लेभलमा काम गर्नुको लागि चाहिँ हामीले सुरु गरेको।
यो साह्रै ढिलो भएन तपाईँहरू?
यो भएन ढिलो, एकदम राइट टाइममा हामीले गर्दैछौँ यो, किनभने अस्तिसम्म
कतै तपाईँहरूले थर्ड वेभको लागि त होइन प्रिपरेसन?
यो हाम्रो यो कोरोना आज तोरिन्छ भोलि तोरिन्छ भन्ने कसैले के पनि भन्नु सक्दैन, कहिले यो अनसर्टेन्टी छ। त्यसले गर्दाखेरि हामीले जो राइट टाइममा हामीले यो सुरु गरेका छौँ। यो अस्तिसम्म हामीले सेनिटाइजेसनहरू गऱ्यौँ, यहाँ मिलन दाजु नै हुनुहुन्छ, उहाँको नेतृत्वमा पुरा सेनिटाइज गर्ने काम गऱ्यौँ हामीले। तर हामीले सोच्यौँ पुरा सेनिटाइजेसनले मात्रै हुँदैन, सेनिटाइजले मात्रै हुँदैन, सेनिटाइजेसनले मात्रै, र हामी कहीँ न कहीँ एउटा माइक्रो लेभलमा गएर पनि काम गर्न पर्छ भनेर सोचेर हामीले यो माइक्रो लेभलबाट हामीले यो काम सुरु गरेको।
डिसइन्फेक्सन पनि गर्यो।
सर नमस्कार सर। सर आपका शुभ नाम सर?
Doctor Mostafizur Rahman, medical officer, Darjeeling district hospital.
okay, आप district hospital से। अच्छा, तो सर आज जो यहाँ पे हेल्थ चेकअप कैंप चल रहा है इसके बारे में कुछ बताइए सर।
हाँ, ये जो हेल्थ चेकअप हो रहा है, ये लोग ऑर्गेनाइज किया है, ये बहुत ही अच्छा एक चीज़ है कि थोड़ा प्रिकॉशन भी हो जाएगा, सबको थोड़ा सावधान जिसमें कि रह सके। यहाँ पे जैसे कि ऑक्सीजन सेचुरेशन लेवल देखा जा रहा है और थर्मल चेकिंग भी हो रहा है। अभी कोविड के टाइम में ये थर्मल चेकिंग और ऑक्सीजन लेवल ये दोनों बहुत वाइटल पॉइंट है। ऑक्सीजन लेवल अगर 95 से ऊपर रहे वो रहे तो ठीक है, 95 के अगर नीचे रहे तो हम सबको अभी क्योंकि पेंडेमिक सिचुएशन है तो हम सबको एक बार टेस्ट करा लेना चाहिए, चेकअप करा लेना चाहिए। इसका ऑक्सीजन सेचुरेशन 94 से कम जाना इसका मतलब ही कोविड है इसका नहीं, और भी बहुत सारा रीज़न हो सकता है। लेकिन अभी जो सिचुएशन चल रहा है, करंट सिचुएशन, इसके लिए सबको अवेयर रहना पड़ेगा, चेकिंग करा लेना पड़ेगा। और थर्मल स्कैनिंग भी इधर हो रहा है, टेम्परेचर चेकिंग हो रहा है, ताकि आदमी सब थोड़ा अवेयर हो सके, थोड़ा सावधान रह सके। हम लोग जितना चाहे उतना कंट्रोल कर जाए, ठीक है, इसीलिए ये हो रहा है, बहुत अच्छा चीज़ है।
अच्छा सर, अभी क्या है कि अभी घर घर में सब लोग थर्मल मतलब ये आपका ऑक्सीमीटर घर में ले चुके हैं सर, ऑनलाइन मंगा कर क्या करके, पर सबका ये कंप्लेन है कि मतलब इसका ज़्यादा या अच्छा काम नहीं कर रहा है, कभी ज़्यादा दिखाता है ऑक्सीजन मीटर, कभी डाउन दिखाता है, तो क्या हो रहा है सर ये?
नहीं, ये कुछ एक्चुअली टेक्निकल कुछ फॉल्ट भी होता है, इंस्ट्रूमेंट के लिए, ब्रांडेड के लिए भी कुछ होता है, और कुछ होता है टाइमिंग के वजह से।
अच्छा सर, अच्छा
कोई आदमी सपोज कहाँ से कुछ रनिंग करके आ गया, उसके बाद वो इंस्टेंट अगर चेकिंग करे तो उसका रीडिंग ऊंचा नीचा हो सकता है।
अच्छा अच्छा।
उसको आराम से बैठ के थोड़ा रेस्ट करके वो चेक करना चाहिए। थर्मल टेम्परेचर में भी सेम, थर्मल टेम्परेचर में कोई अगर कोई काम करके आए और इंस्टेंट अगर उसका थर्मल चेकिंग हो तो वो थोड़ा बढ़ा रहेगा ही, टेम्परेचर ज़्यादा दिखाएगा ही, ठीक है।
तो सर अच्छा अच्छा जी सर।
तो उसको भी थोड़ा 10 मिनट 15 मिनट आराम करके उसके बाद वो चेकिंग करना चाहिए।
सर अगर किसी का मतलब ऑक्सीमीटर नीचे आया, डाउन दिखाया, तो उसको क्या प्रिकॉशन लेना पड़ेगा सर?
देखिए, सबसे पहले ज़्यादातर केस में ऑक्सीजन सैचुरेशन नीचे नम जाता है। अभी क्या है कि इस पेंडेमिक सिचुएशन में हम लोग को सोच लेना चाहिए कि most of the time Covid में ऐसा हो रहा है, कोविड में सैचुरेशन कम रहा है। तो अभी क्या हो रहा है, सैचुरेशन कम हुआ, एक पेशेंट सिम्टमेटिक रहेगा, एक एसिम्टमेटिक रहेगा। जिस पेशेंट का अगर एसिम्टमेटिक रहेगा, कोई कंप्लेन नहीं है, उसको भी एक बार टेस्ट करा लेना होगा, डॉक्टर को दिखा के जो जो दवाई लेना है दवाई लेना पड़ेगा, प्रिकॉशन, मास्क, सैनिटाइजर यूज़ करके घर में रहेगा, ठीक है। उसको जो जो दवाई है, विटामिन वगैरह सब कुछ खाएगा। और जिसका सिम्टम है, अगर सिम्टम है उसको, तो सिम्टम के हिसाब से उसको ट्रीटमेंट कराना पड़ेगा।
सर जी, ये ऑक्सीमीटर कितना रिलायबल होगा सर?
ऑक्सीमीटर एक्चुअली रिलायबल है, ज़्यादातर है, ये 80 to 90% समझ लीजिए कि ठीक ठाक देता है।
हाँ, बहुत सारा ऐसा वीडियो वायरल हो रहा है जो बिस्किट वगैरह में भी वो ऑक्सीमीटर।
हाँ, वो कुछ टेक्निकल वजह से भी हो सकता है। एक्चुअली क्या है, मतलब ये तो एक्यूरेट एकदम 100% एक्यूरेसी तो कुछ चीज़ का भी नहीं होता है, तो फिर भी हम लोग एक आइडिया, एक प्रिजम्पशन कर सकते हैं, एक आइडिया लगा सकते हैं। इसकी वजह से ये फिलहाल मतलब रैंडम चेकअप के लिए ठीक ठाक ही है, रिलायबल कर सकते हैं।
क्या?